आयकर ऐनको दफा 98 ले करदाताको लिखित आवेदनमा आन्तरिक राजस्व विभागले आय व्यय विवरण पेश गर्नको लागि बढीमा 3 महिनासम्म म्याद थप दिन सक्ने व्यवस्था गरेको छ। तर भर्खरै प्रकाशित आईआरडी को एउटा सूचना अनुसार आन्तरिक राजस्व विभागले यो पालि कारोबारको सीमा अनुसार म्याद थप गर्ने व्यवस्था सूचनामा प्रकाशित गरेको छ। जस अनुसार यदि कुनै पनि व्यवसायको कारोबार शून्य छ, यसमा प्रोप्राइटरी फर्म होस् वा कम्पनी अथवा निकाय होस्, जसको कारोबार जिरो छ, उक्त कारोबार भएका करदाताहरूले म्याद थप गर्न सक्ने छैनन् भने यदि कुनै पनि करदाताको कारोबार 1 करोड भन्दा माथि र 25 करोड भन्दा कम छ भने बढीमा 2 महिना अर्थात् मंसिर मसान्तसम्म म्याद थप गर्न सकिने व्यवस्था गरेको छ। यसै गरेर यस्ता करदाता जसको कारोबार 25 करोड भन्दा बेसी छ, ती करदाताहरूले आर्थिक वर्ष 2080-81 को आय व्यय विवरण पेश गर्नको लागि पुस 20 गतेसम्मको समय एक्सटेन्ड गर्न सकिने सूचनामा प्रष्ट गरे।
आन्तरिक राजस्व विभागका सुविधाहरू प्राप्त गर्नको लागि अब तपाईले ठूलो करदाता बन्नुपर्ने अहिले भर्खरै आन्तरिक राजस्व विभागले टाइम एक्सटेन्सनको विषयमा प्रकाशित सूचनाको आधारमा भन्न सकिन्छ।
त्यो के कसरी, आउनुस् बुझौँ। विगतमा जुनसुकै कारोबार गर्ने करदाताहरूलाई म्याद थप गर्ने अवधि मंसिर मसान्तदेखि पुस मसान्तसम्म दिँदै आइराखेको थियो भने यो पटक विभिन्न कारण देखाएर आन्तरिक राजस्व विभागले करदाताले गरेका कारोबारको सीमाको आधारमा म्याद थप गर्ने व्यवस्था सूचनामा प्रकाशित गरेको छ। यसरी तपाईहरूले आर्थिक वर्ष 2080-81 को आयव्यय विवरण पेश गर्नुभएको छैन र तपाईको कारोबार रकम रु 1 करोड भन्दा कम छ भने जसरी पनि तपाईहरू जरिमानाबाट बच्नको लागि असोज मसान्तभित्र आयव्यय विवरण पेश गर्नुपर्ने हुन्छ। यदि 1 करोड भन्दा बेसी कारोबार छ भने तपाईले मंसिर मसान्तदेखि लिएर पुस 20 गतेसम्मको म्याद थप गर्न सक्नुहुनेछ। तर पुस 20 सम्म म्याद थप गर्नको लागि तपाईको कारोबार रु 25 करोड भन्दा बढी हुनुपर्नेछ। म्याद थप के कसरी गर्न सकिन्छ त्यो विषयमा म तपाईहरूलाई यहाँनिर एउटा इक्जाम्पल देखाएर कम्प्युटर स्क्रिनबाट म्याद थप गर्ने तरिका तपाईहरूलाई देखाउन गइराखेको छु। आउनुहोस् कम्प्युटर स्क्रिनतर्फै लागौँ। हामी कम्प्युटरको डेस्कटप स्क्रिनमा आइसकेका छौँ। तपाईले आफ्नो ब्राउजरमा ird.gov.np type गरेर इन्टर गर्नुभयो भने यस किसिमको इन्टरफेस खोल्नेछ। यहाँनिर अलिकति तलपट्टि लेफ्ट साइडमा रहेको करदाता पोर्टलमा क्लिक गरिसकेपछि अर्को विन्डो खुल्नेछ। यहाँनिर तपाई जनरल अगाडि रहेको ट्याक्स पेयर लगइनमा जानुपर्ने हुन्छ र आफ्नो युजर आइडी र पासवर्डहरू राखेर सर्वप्रथम लगइन गर्नुपर्ने हुन्छ। आन्तरिक राजस्व कार्यालयबाट लिएको युजर आइडी जुन कि प्यान नम्बर नै हुन्छ र पासवर्ड जुन तपाईले क्रिएट गर्नुभएको पासवर्ड हुन्छ, उक्त पासवर्डलाई यहाँ राखेर लगइन गर्नुपर्ने हुन्छ। यसरी लगइन गरिसकेपछि यहाँ विभिन्न अप्सनहरू तपाईले देख्न सक्नुहुन्छ। यो मध्ये नम्बर थर्डमा रहेको रिक्वेस्ट फर फाइलिङ डेट एक्सटेन्सनमा जानुपर्ने हुन्छ। यहाँ गएर एकदम सिम्पल प्रोसेस छ। आर्थिक वर्ष सिलेक्सन गर्नुहोला, 80-81 अटोमेटिक नै आउँछ। बढाउने मिति तपाईले आफ्नो बिजनेसको ट्रान्जेक्सन अकर्डिङ यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाईको कारोबार 1 करोड क्रस छ भने र 25 करोड भन्दा कम छ भने मङ्सिर मसान्तसम्म तपाईले म्याद थप गर्न सक्नुहुनेछ। मङ्सिर महिना 30 गतेसम्मको रहेको छ र 30 गते शनिबार पनि परेको छ भनेपछि यो पटक साथीहरूलाई शनिबार पनि रेस्ट गर्ने फुर्सद नहुने भयो। मङ्सिर 30 गतेसम्मको हामी टाइम एक्सटेन्सन राख्छौँ र यो फर्मको कारोबार लगभग लगभग 2 करोड 50 लाखको हाराहारीमा भएको छ भने तपाईको फर्मको कारोबार के कति रहेको छ त्यो यहाँनिर राख्नुपर्ने हुन्छ। यदि तपाईले त्योभन्दा कमको कारोबार राख्नुभयो भने चाहिँ म्याद थपको लागि चाहिँ प्रोसेस गर्दैन, त्यसैले त्योभन्दा बढी कारोबार राख्नुपर्ने हुन्छ। करिब 2 करोड 50 लाख हाराहारी यो फर्मको कारोबार भएको छ, मैले फिलअप गरिसकेँ। र बढाउनु पर्ने कारण कुनै एउटा कारण पनि दिनुपर्ने हुन्छ। यो फर्मको केसमा due to delay in party confirmation भनेर लेख्न सकिन्छ, जुन कि भएकै कुरा हो। पार्टी कन्फर्मेसन अझै क्लियर नभएको हुनाले उक्त फर्मको म्याद थप गरिएको हो भनेर यहाँनिर एउटा निवेदन जस्तो दिएको छ। यसलाई सबमिट गरिसकेपछि यो स्वत अटोमेटिक भेरिफाई हुने गर्दछ र यहाँबाट सिधै हामीले प्रिन्ट पनि निकालेर राख्न सक्छौँ। प्रिन्ट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने this record has been verified, आजकै डेटमा भेरिफाई भइसकेको छ। र यहाँ तलपट्टि बढाइएको कर विवरण दाखिला म्याद भनेको 2081 को मङ्सिर 8 महिना 30 गतेसम्म म्याद थप गरिएको छ भनेर यहाँ तलपट्टि पनि लेखेको हुन्छ। यसलाई प्रिन्ट गरेर पनि राख्न सक्नुहुन्छ अथवा यसलाई पछि प्रिन्ट गर्न पनि तपाईहरूले सक्नुहुन्छ।
पछि यसलाई प्रिन्ट गर्नु पर्यो भने कसरी गर्ने त, त्यसको लागि पनि म यहाँ बताइदिन्छु। ट्रान्जेक्सनमा जाने, ट्रान्जेक्सनमा गइसकेपछि यहाँ अलिकति तलपट्टि एक्सटेन्सन अफ फाइलिङ पिरियड भनेर भनेको हुन्छ, यहाँ जाने। अनि यहाँ गइसकेपछि लेटेस्ट एक्सटेन्सन यहाँ तलपट्टि सबसे तल हुन्छ आर्थिक वर्ष 80-81 को लागि, यहाँनिर देख्न सक्नुहुन्छ 80-81 को लागि 81/6/19। तपाईँले पनि यहाँनिर हेरेर 80-81 फाइनेन्सियल इयर यहाँ आएको हुन्छ। यो आई आइकनमा क्लिक गर्ने अनि यहाँबाट पनि यसलाई डाउनलोड अथवा प्रिन्ट गर्न सक्नुहुन्छ।
यसरी मलाई लाग्छ साथीहरू, तपाईहरुले आजको भिडियोबाट आफ्नो फर्मको म्याद थप स्वयं आफैले कसरी गर्न सक्नुहुन्छ त्यो विषयमा जानकारी पाइसक्नु भएको होला। भिडियो अवश्य पनि जानकारीमूलक रह्यो होला भन्ने आशाका साथ यो भिडियो यहीँ बन्द गर्न चाहन्छु। नमस्कार।
साथीहरू, यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस च्यानलका भिडियोहरू तपाईलाई मनपर्छ भने भिडियोहरू लाइक तथा सेयर पनि गरिदिनु होला।